प्रधानमन्त्रीले आज गैर सांसद व्यक्तिलाई मन्त्री नियुक्त गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी निकट अधिवक्ता गोविन्द प्रसाद शर्मा गोविन्द बन्दीलाई कानुन मन्त्रीमा सिफारिस गरेका हुन् र आजै मात्र उनले शपथ लिइसकेका छन्। गैर राजनीतिक व्यक्तिलाई संसद बनाउन हाम्रो संविधानले के कसरी दिएको छ भन्ने बारेमा यहाँहरूलाई म बताउन गइरहेको छु। अधिवक्ता गोविन्द बन्दी वकालत पेसा गर्दै आएका व्यक्ति हुन्। उनी अहिले माधव नेपाल नेतृत्वको समाजवादी पार्टी निकट रहेर सक्रिय वकालतमा रहेका व्यक्ति हुन्। यसअघि शेरबहादुर देउवाले गैर सांसद मन्त्री बनाउँदा गैर सांसद व्यक्तिलाई मन्त्री बनाउनु हुँदैन भन्ने विषयमा रिट लगायत बहस गर्ने व्यक्ति नै आज कानुन मन्त्री भएका छन्। आखिर किन त, कसरी त कानुनमा यसरी मन्त्री परिषद सदस्यमा हाम्रो संविधानले कसरी दिएको छ त? एकचोटि संविधानलाई हेरौँ। नेपालको संविधानमा के कस्तो व्यवस्था छ हेरौँ र राष्ट्रपति कार्यालयबाट जारी प्रेस विज्ञप्तिमा नेपालको संविधानको धारा 78(1) बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा कानुन मन्त्री नियुक्त गरेको जनाइएको छ। 21औं वरीयताका गोविन्द प्रसाद शर्मा कोइराला फुल मन्त्री अथवा पूर्ण मन्त्रीको रूपमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय आजै सम्हालेका छन्, आजै शपथ ग्रहण भएको छ। यसमा संविधानमा के कस्तो व्यवस्था रहेको छ एकचोटि नेपालको संविधान हेरौँ। नेपालको संविधानको भाग 7 मा सङ्घीय कार्यपालिकाको व्यवस्था गरिएको छ, जसमध्ये धारा 78 मा सङ्घीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुन सक्ने भन्ने व्यवस्था छ, जसमा धारा 76 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ भनेको छ। यस अर्थमा सङ्घीय संसद भनेको प्रतिनिधि सभा वा राष्ट्रिय सभाको सदस्य नभएको व्यक्तिलाई पनि मन्त्री बनाउन सक्ने भनेको छ। तर त्यो मन्त्री कस्तो खालको मन्त्री अर्को उपधारा 2 मा भनिएको छ। उपधारा 1 बमोजिम नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ भनिएको छ। यस हिसाबमा नवनियुक्त कानुन मन्त्री अब 6 महिनाभित्र सङ्घीय संसदको राष्ट्रिय सभा सदस्य या प्रतिनिधि सभा सदस्य भइसक्नुपर्नेछ, अन्यथा उनको कार्यकाल समाप्त हुनेछ। उपधारा 3 मा भनिएको छ, 2 बमोजिमको अवधिभित्र सङ्घीय संसदको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यभारभर निज मन्त्री पदमा पुनः नियुक्तिको लागि योग्य हुने छैन। यसर्थ 6 महिनाभित्र सङ्घीय संसदको सदस्य नभएमा उनी अब यो संसदको कार्यकालभरि नै पुनः मन्त्री हुन योग्य हुने छैनन् भनिएको छ। यसर्थ पनि हेर्न हामी बुझ्न सकिन्छ, यी मन्त्रीको कार्यकाल 6 महिनाको मात्र हुनेछ भन्ने हामी अनुमान गर्न सक्छौँ। र उपधारा 4 मा भनिएको छ, उपधारा 1 बमोजिममा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन। यो चाहिँ हारेको व्यक्ति मन्त्री हुन पाउँदैन भन्ने व्यवस्था छ। यसरी धारा 78 को 1, 2, 3 उपधारामा सङ्घीय संसद अथवा गैर राजनीतिक व्यक्ति पनि मन्त्री बन्न सक्ने परिकल्पना गरिएको छ। यसअघि पनि युवराज खतिवडा अर्थमन्त्री हुँदा गैर संसद भए व्यक्ति मन्त्री भएका थिए र पछि उनलाई राष्ट्रिय सभामा लगियो र संसद भए। यसबाट के देखिन्छ भने प्रधानमन्त्री पद यति शक्तिशाली पद हो कि जसले एबिसी जसलाई पनि 6 महिनाको लागि मन्त्री बनाउन सक्छ। उसको योग्यता, क्षमता, राजनीतिक पृष्ठभूमि, विज्ञता, दक्षता जेसुकै होस्, तर प्रधानमन्त्रीले 6 महिनाको लागि गैर संसद व्यक्तिलाई मन्त्री नियुक्त गर्न सक्छन्। यो हाम्रो कानुनमा भएको व्यवस्था हो। हुन त गैर सांसदलाई मन्त्री बनाउने अभ्यास रहिआएको छ र हाम्रो नेपालमा पनि सोही अभ्यास अन्तर्गत प्रधानमन्त्रीले संवैधानिक व्यवस्था बमोजिम नै नियुक्त गरेका हुन्। प्रधानमन्त्रीको असाधारण अधिकारभित्र रहेको कारणले कम्तीमा 6 महिनाको लागि भए पनि मन्त्री बनाउन सक्ने व्यवस्था भएको कारणले आज सङ्घीय तथा कानुन मन्त्रालय सम्हालेका छन् एकजना कानुन व्यवसायी अधिवक्ता गोविन्द बन्दीले सम्हालेका छन्। हेरौँ उहाँको कार्यकाल कति समय रहन्छ, 6 महिना त पक्कै रहने भयो। उहाँलाई हामी हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको कार्यकाल सफल रहोस्, मन्त्रालय सम्हालेर राम्रो काम गर्नुहोला। हस् त, यहाँहरूलाई मैले केही हदसम्म जिज्ञासा मेटाउन सकेँ होला। यस्तै यस्तै जिज्ञासाहरू यहाँहरूमा छन् भने कृपया कमेन्ट गर्नुहोला, म यहाँको जिज्ञासा मेटाउन प्रयास गर्नेछु।